रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
भाग्य आफ्नो, भाग्य आफ्नो।
समाजको अगाडि सोफी दिदी हजुरको पत्नी भए पनि हजुरकी अर्धाङ्गिनी म नै हुँ र रहिरहनेछु। हाम्रो सम्बन्ध कसैले तोड्न सक्दैन। जुन पहिले नै जोडिसक्यौँ हामीले, त्यो सम्बन्धको म मान राख्नेछु। आमा, भोलि एकछिन हजुरलाई गाह्रो होला। दुनियाँले धेरै प्रश्न गर्लान्, हजुरसँग उत्तर पनि नहोला। हजुरको शिर झुक्छ पक्कै। त्यो बेला हिम्मत राख्नु है। हजुरकी छोरीले नराम्रो गरेकी छैन। आफ्नो संस्कारलाई विश्वास गर्नुहोस् है आमा। म यस्तो गर्न बाध्य भएँ। मेरो लागि हजुरले धेरै गर्नुभएको छ। मेरो लागि हजुर कहिल्यै पछि हट्नु भएन। अब म कसरी पछि हटौँ? हजुरको लागि केही गर्ने मौका बल्ल त पाएकी छु। म भइन भने पनि हजुरसँग जैन अङ्कल हुनुहुन्छ, हजुरलाई खुसी बनाएर राख्नुहुन्छ। म गएँ है आमा, आफ्नो ख्याल राख्नु।
प्लिज दिदी, फोन उठाउनुहोस् न। बल्ल बल्ल हजुरको नम्बर भेटाएको छु। हजुरलाई मैले धेरै कुरा भन्नुपर्ने छ। जैन अङ्कलले हजुरलाई झुट बोल्नु भएको छ। हजुरलाई सत्य कुरा थाहा हुनैपर्छ दिदी, प्लिज।
अब भन।
भर्खरै अनमा थियो, जानी जानी अफ गरेको जस्तो छ, प्लान चेन्ज गरेको जस्तो लाग्छ। यो चौतारामा बसेको एक घन्टा भइसक्यो हजुर, उठाएर ल्याऊँ।
भयो, केही नगर, फर्क, मलाई सोच्न देऊ।
हस्।
ओइ मुस्कान पासा, धेरै मसक्क मस्केर नबस्छ, हिँड जाम घर। अहिले जन्ती भन्दा तै लेट होलास् अनि तेरो लगन नै चेट होला, होइन त? ओए
फेरि अलक्षिणी बोली हेर्न।
माया गर्नेहरूको लागि लगन चाहिँदैन के, हिँड जाऊँ।
जाम हिँड्न त मेरो स्कुटरमा।
यस्तो बेहुली भएर पनि स्कुटरमा जानु मान्छेले नि के भन्ला।
मसँग त यी स्कुटर नै छ, नमितालाई बोलाएको भए प्लेन लिएर आउँथ्यो होला। नाटकी, अघि चाहिँ आउनु हुने, अहिले चाहिँ जान नआउने रे है, कस्तो।
अनि मेकअप बिग्रिँदैन, फेरि मान्छेले के भन्छ बेहुली भएर स्कुटरमा।
बिग्रिहाल्छ नि, त ट्याक्सीमा जा, बिग्रियो भने फेरि मलाई भन्न पाइँदैन नि।
त पनि हिँड न।
मेरो घरमा काम छ है, म एकैछिन गएर आइहाल्छु।
ल ल छिटो आइज नि, फेरि ढिलो हुन्छ।
बाई।
एकछिन ल।
हेलो।
हिजो किन आएनौ? धोका? मोबाइल किन स्विच अफ गरेकी? अनि अहिले कहाँ छौ?
म यहाँ पार्लरमा छु।
भाग्य आफ्नो।
मेरो घरमा काम छ है, म एकैछिन गएर आइहाल्छु।
ल ल छिटो आइज नि, फेरि ढिलो हुन्छ।
बाई।
एकछिन ल।
हिजो किन आएनौ? धोका? मोबाइल किन स्विच अफ गरेकी? अनि अहिले कहाँ छौ?
म यहाँ पार्लरमा छु।
पार्लरमा? हिजो हाम्रो डिल के भएको थियो?
के डिल? कस्तो डिल? खै मलाई केही पनि थाहा छैन।
तिमी मलाई यसरी धोका दिन सक्दिनौ।
धोका दिँदा कस्तो हुँदो रहेछ थाहा पाउनु भएन तपाईँले?
कसले दियो धोका?
तपाईँले मलाई धोका दिँदै हुनुहुन्थ्यो। मलाई आफ्नो कुरामा फसाएर मलाई धोका दिन खोज्नु भएको थियो होइन?
कसले भन्यो तिमीलाई?
जसले भने पनि भन्यो, झुटो कुरा कहिले पनि धेरै दिनसम्म टिक्दैन। तपाईँले मलाई सोझी सम्झिनु भएको, यसलाई त जे भने पनि हुन्छ भनेर तपाईँले मलाई फकाउनु भएको होइन? अब हेर्दै जानुहोस्, तपाईँलाई देखाउनको लागि भए पनि म आदित्यसँग बिहे गरेरै छाड्छु।
अनि तिम्रो आमाको बिहे?
मेरो आमासँग बिहे गर्नलाई त पहिला काशीमा गएर आफ्नो मुख धोएर आउनुहोस्। अँ साँच्चै, भोलि बिहेमा पुलाउ खान आउन चाहिँ नभुल्नु होला।
जैन, आज किन सम्झ्यौ मलाई? बिना मतलब त सम्झेनौ होला। ल भन, के छ?
दुश्मनको दुश्मन साथी हुन्छ। तिमी मसँग हात मिलाउन चाहन्थ्यौ होइन? म तयार छु।
मैले भन्दा त मानेको थिएनौ, आज के पर्यो त्यस्तो?
आदित्यले बिहे गर्दैछ, त्यो बिहेलाई रोक तिमी। तिमीलाई डबल फाइदा हुन्छ। एकातिर शेखरसँगको बदला पुरा हुन्छ, अर्कोतर्फ तिमी मसँग जे चाहन्छौ त्यो म पुरा गर्छु।
तिम्रो विश्वास कसरी गरौँ म?
अरूलाई जे जस्तो गरे पनि तिमीलाई त मैले फाइदै हुने काम गरेको छु, धोका दिएको छैन मैले तिमीलाई। यसपटक पनि विश्वास गर, तिमीलाई धोका हुँदैन। त्यति बेला शेखरलाई फसाउन कति जालजेल गर्नु पर्यो मैले। अझै मसँग विश्वास छैन भन्छौ।
ल ल भन, अब के गर्ने?
शेखरको हुनेवाली बुहारी पार्लर गएकी छे, त्यसलाई बाटैबाट उठाऊ, किडन्याप गर।
यो काम त तिमी आफै अरूलाई गराउन सक्छौ नि।
तर यति बेला म उनीहरूको नजरमा राम्रो बन्नु छ। एउटा कुरा याद राख, उनीहरूलाई म प्रति कुनै शङ्का हुनु हुँदैन।
ओके, काम भयो भन्ने सम्झिनु।
मैले छोड्नु नभनेसम्म नछोड्नु। त्यसलाई के गर्नुपर्छ म आएर गर्छु।
जाऊ।
को तपाईँहरू? को तपाईँहरू?
उता हेर।
के गरेको यो? को तपाईँहरू? छोड्नुहोस् मलाई। को तपाईँहरू?
छिरिहाल, राख्यो।
ड्राइभर हिँड।
को तपाईँहरू? छोडिदिनुहोस् मलाई। के गर्न लाग्नुभयो?
चुपचाप बस, त्यो रेशमा भलाइ छ। ड्राइभर गाडी बढा।
हामी सही टाइममा इन्ट्री गर्दैछौँ। मौका यही हो छोरी, सब कुरा बुझेर कुरा गर्नु तिमीले।
हस् ड्याडी।
ओहो आदित्य, कति ढिलो गरेको हो। उहाँ पण्डितजी एकदम आत्तिरहनु भएको छ। दिदी लौ न उसलाई छिटो लिएर आउनु त।
हिँड्नु अगाडि हिँड्नु। पुगेन। त्यो डेली पनि कति कराएर भने एकछिन त टाइम लागिहाल्छ नि होला। एकछिन त टाइम लागिहाल्छ नि दुला भन्दा लाग्दैन त।
यत्रो लगाउने हो त अनि।
तपाईँ त्यस्तो हुनुहुन्थ्यो।
के छ, ठिक छ होइन?
ठिक छ म्याडम।
के पारा हो यिनीहरूको? किडन्याप पनि गरौँ लाउने अनि कुटपिट गर्न पनि नदिने।
खोइ त खोइ, जन्ती आउने बेला भइसक्यो, बेहुली खोइ त?
आउँदै हुनुहुन्छ होला, एकछिन पर्ख्यौँ न गुरु।
हजुर।
आन्टी, नसुता आइपुग्यो? नसुता आइपुगे?
के भन्छ यो केटी? तिमीहरू दुईजना सँगै गएको होइन? अनि किन छोडेर आएको त? कहाँ गयो होला यो केटी पनि? सँगै आउनु पर्दैन, किन छोडेर आएको?
किन आत्तिनु भएको होला आन्टी नि? लाज हुन्छ अरे के स्कुटीमा आउँदा कपाल बिग्रिन्छ अरे, अनि त्यही भएर ट्याक्सी चढाएर आएको। आउँदाखेरि त बाटोमा अघि पछि भइरहेको थियो, तर फेरि अघि आइपुग्यो कि भनेर सोध्न।
तैँले त्यसरी छोड्नु नहुने नि। कहाँ आइपुग्यो? फोन लगा त। के भो?
मोबाइल नै अफ छ।
अझै तिम्रो काम गर।
हरे शिव, फेरि किन मोबाइल अफ गर्नु पर्यो यसलाई बिहेकै दिनमा? कस्तो टेन्सन दियो केटीले मलाई। ढिलो भइसक्यो।
हिजोदेखि नै अन र अफ भइरहेछ त्यसको मोबाइल।
मोबाइल बिग्रेको पो हो कि? कहिलेकाहीँ त्यसको फोन आफै अफ भइरहेको हुन्छ। फेरि एकचोटि फोन ला त।
फेरि पनि अफ छ।
पण्डित बा, एकैछिन ल। ए नानी, जान गएर बाहिर गएर हेर, ढिलो भइसक्यो के? हिजोदेखि नै मेरो मन डराइरहेको थियो, मेरो छोरीलाई कतै केही पो हुने हो कि? हे भगवान, मेरो छोरीको रक्षा गर्नुहोस्।
भाग्य आफ्नो। कर्म लेख्ने, भाग्य लेख्ने, मसी बेग्ला बेग्लै आउँदा एक्लै दुनियाँमा जाँदा पनि एक्लै। भाग्य आफ्नो, भाग्य आफ्नो।